हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
जय मसीह आमा।
जय मसीह।
हाम्रो माझमा तपाईँले देखिराख्नु भएको छ, एकदमै प्रभुमा जोसिलो एकजना युवा हुनुहुन्छ है। उहाँ चाहिँ म युवा आमा भन्न चाहन्छु। आमा, कति वर्ष लाग्नुभयो तपाईँ?
म 91 धाएँ।
91 वर्ष लागिसक्नुभयो है। यो प्रश्न मैले सुरुमा किन सोधेको भने यो महिना चाहिँ साउनको महिना छ, अनि आजको दिन चाहिँ मेरो पनि जन्मदिन हो।
ए।
अनि तपाईँको पनि मैले सुनेको छु जन्मदिन भनेर, होइन? तपाईँ साउन महिना के भन्नुभयो, होइन?
साउन महिनाकै हो म।
र आज हामी केक पनि काट्नेछौँ, त्यो अर्को भिडियो हामी बनाउने नै छौँ। तर यो समय चाहिँ आमासँग हामी केही भलाकुसारीहरू गर्नेछौँ। आमा, तपाईँले प्रभुलाई विश्वास गर्नुभएको, चिन्नु भएको कति वर्ष जति भयो होला?
भयो होला, अहिले 9-10 वर्षै भयो होला।
9-10 वर्ष भइसक्यो है।
भइसक्यो।
आमा, के छ भने नि, आजभोलि धेरै मान्छेहरूले के भन्छन् भन्दाखेरि चर्चमा गयो भने चाहिँ विभिन्न प्रलोभन देखाउँछन्, होइन, धर्म परिवर्तन गराएको भन्छन्। तपाईँले सुरुमा चर्च जाँदाखेरि मेरो परिवारले चाहिँ मलाई गाली गर्छन् कि, तपाईँलाई त्यस्तो डर, होइन? किनकि पहिला त तपाईँ पनि हामी पनि हिन्दू थियौँ होला।
हो नि।
होइन, हामी आफै हिन्दूबाट पनि आयौँ। त्यसमा तपाईँलाई के लाग्दै थियो होला ए चर्च गएको भएर?
अब बुढेसकालमा अब यो चर्च गएर हेरी यो बुढी हाम्रो आँगनमा टेक्नु पनि पर्दैन भनेर भन।
त्यसो पनि त्यसो पनि भने मान्छेहरूले। अनि त्यस्तो तपाईँको आफ्नो परिवारहरूले चाहिँ त्यस्तो के भने?
त्यसरी आफ्नो परिवारहरूले चाहिँ केही पनि भएन है नभनेको कुरो। हाम्रो छोराले चाहिँ के भन्यो भने धर्म भने एउटै हो, जुन जुन धर्म माने पनि एउटै हो, हामीले घृणा गर्नु हुँदैन भनेर भन्थ्यो कि हाम्रो छोरो, हाम्रो श्रीकृष्ण।
अहिले पनि तपाईँ अहिले चर्च जान सक्नुहुन्छ तपाईँ?
म जान सक्दिनँ बा।
कति भयो आमा तपाईँ चर्च जान नसक्नु भएको अहिले?
नसकेको भयो होला, अहिले 6-7 महिनै भइसक्यो होला।
6-7 महिना भइसक्यो है।
भइसक्यो।
आमा, प्रभुको बारेमा नि धेरै अहिलेको मानिसहरू चाहिँ प्रभुबाट तर्की गएका छन्, होइन, भट्केर गइरहेका छन्। अनि कति मान्छेले झुटा आरोपहरू पनि लगाउँछन्, क्रिस्चियन धर्म यस्तो गाई खाने धर्म भन्छन्, हेला गर्छन्, होइन?
भन्छन्,
तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँलाई के लाग्छ?
मलाई अब हाम्रो सानोले भनेको हामी अब हुन्छ के हो कसो हो मलाई त थाहा, पढाए भए पो थाहा हुनु भने पढाएको छैन है, क भन्न जानेको छैन मैले, अब पढाए गरेको केही छैन। अब त्यो उसमा हेर्दाखेरि चाहिँ मलाई टलक्कै आँसु आउँछ क्या त्यो
त्यो यीशुको फिल्म हेर्दाखेरि।
यीशुको फिल्म हेर्दाखेरि असाध्यै रुन मन लाग्छ।
विश्वास पनि लाग्छ आमा।
विश्वास पनि लाग्छ।
मान्छेले भन्छन् त होइन, यो चाहिँ लोभ लागेर चर्चमा गएको, चर्चमा गयो भने चाहिँ पैसा पाइन्छ भन्छन्, डलर पायो भन्छन् आमा।
भन्छन्।
तपाईँले पाउनुभयो त?
कहाँ पाउनु नि।
त्यो हो रहेछ त त्यो कुरा?
होइन होइन।
मान्छेले धर्म परिवर्तन गरेको भन्छन्, होइन, लोभ देखाएर धर्म परिवर्तन गरायो भन्छन् क्रिस्चियनहरूलाई, त्यस्तो हो त आमा?
होइन बा, होइन होइन।
आमा, तपाईँ चर्च जानुभएको कति वर्ष भयो अरे लगभग?
म लगभग भयो होला 9-10 वर्ष भयो।
प्रभुलाई
बाउकाजी मरे कति वर्ष भयो त्यो बाउकाजी र म बाउकाजीका 3 जना 4 जना, मसँग 6 जना गरेर ग्रहण गरेको।
भनेपछि अहिले चाहिँ जान सक्नु भएको छैन?
छैन, हजुर, नगएको धेरै भइसक्यो म।
शरीरले गरेर है, अशक्त भयो, बिरामी भएर।
बिरामी भएर हिँड्नै नसके नि।
आमा, तपाईँ बिरामी हुनुहुन्छ होइन?
हजुर।
अझै पनि तपाईँ प्रभुमा विश्वास लाग्छ तपाईँलाई? विश्वास गर्नुहुन्छ?
लाग्छ मलाई, लाग्छ बाबु, लाग्छ।
किन सोध्यो भने आमा?
अहिलेसम्म मलाई चाहिँ दुई चार पैसाले मलाई खाँचो भएको पनि छैन। माया दया पनि सबैले गरे पनि छन् मलाई।
हजुर।
जे बाबु।
कति आमा नि, हाम्रो कतिजना हामीलाई हेर्दै हुनुहुन्छ, कति मान्छेहरू चाहिँ चर्चमा गएर म चाहिँ रोग निको हुन्छ कि भन्ने आशमा जाँदो रहेछन्, अनि निको नहुने रहेछ क्या। अनि तिनीहरू चाहिँ निको नभएपछि ए चर्चमा गएर त निकै नहुने रहेछ भनेर फेरि उनीहरू हिन्दूतिरै फर्किने है, विभिन्न आफ्नो धर्मतिरै आफ्नै ठाउँतिर फर्किने पनि हुँदो रहेछ। त्यस्ता मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ आमा? तपाईँलाई के लाग्छ?
त्यसरी फर्किनु चाहिँ हुँदैन अरे भनेर भन्दा छन्, भन्दा हुँदैन।
हुँदैन। त्यो त विश्वासै नभए जस्तो भयो नि त, त्यो लोभ लालचको लागि गएको जस्तो भयो।
विश्वासै नभएको हो नि। हो नि।
आमा, अहिले तपाईँ 10 वर्ष भयो तपाईँ चर्च जान थाल्नु भएको, अनि तपाईँ चर्चमा पनि गइरहनु भएको थियो। अब अहिले चाहिँ केही शरीरमा रोग बिमार लागेको कारणले चर्च जान सक्नु भएको छैन।
छैन।
यदि तपाईँ सक्ने भए अझै तपाईँलाई जान मन छ चर्च?
अझै पनि मलाई जान मन चाहिँ छ, छन् चाहिँ।
तर शरीरले गर्दाखेरि जान दिइराखेको छैन।
शरीरले गर्दाखेरि जान सकेको छैन।
तर कति मान्छेहरू हुन्छन् आमा, हामीलाई कतिले हेर्दै हुनुहुन्छ होइन, उहाँहरू चर्च जान सक्नुहुन्छ।
हजुर।
आज म पनि, हामी पनि होइन, आज धेरै मान्छेहरू हामी चर्च जान सक्छौँ, तर चर्च नगइकन घरमै बस्छौँ। यो ठिक होला आमा?
ऊ के अरे गुरुबा भन्नुहुन्छ, अब तपाईँ धेरै वर्ष भइसक्नुभयो, अब नसके नआउनुहोस् तपाईँ, तपाईँ घरमै बसेर प्रार्थना गर्नुहोस् भनेर भन्नुहुन्छ क्या गुरुबा।
हजुर। तर कति त सक्ने मान्छेहरू पनि चर्च जान सक्दा सक्दा पनि चर्च जाँदैनन् नि।
जाँदैनन्।
त्यस्तो मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ?
के भन्नु, त्यसरी फर्किनु चाहिँ नहुने भनेर, कि गएपछि गएको गई, होइन, कि जाँदै नजानु, कि गइसकेपछि नफर्किनु चाहिँ भन्नै भनेको छ नि उसमा के यीशुको पछि म लागिसकेँ,
गएको गई, फर्कदिन।
फर्कदिनँ फर्कदिनँ भनेको छ नि।
गीतै छ।
गीतै छ नि है।
हो नि। तर आज धेरै मान्छेहरू फर्किरहेका छन् आमा है।
हजुर।
त्यो देख्दाखेरि दुःख लाग्छ, लाग्दैन?
दुःख लाग्छ नि। हाम्रो अब त्यो उही बनपा एउटी हाम्रो छोरीको आमा जो छ, कति उसमा हिँडेको त्यो चर्च जान लाग्यो कि अहिले चट्टै छोडिदियो, माछा बन्दैछ अहिले। त्यसरी चर्च जान छोड्नु चाहिँ नहुने रहेछ क्या।
आमालाई सुरुमा चर्चको कुराकानी गर्दाखेरि, चर्च जाउँ भन्दाखेरि, तपाईँलाई येशूको बारेमा भन्दाखेरि नि मनमा त्यो विश्वास आएको थियो कि थिएन? त्यो बेलामा कस्तो लागेको
त्यो अरूले अरू जाँदाखेरि चाहिँ मलाई चाहिँ जाउँ जाउँ जस्तो लागेको थियो क्या, मलाई लागेको थियो।
अब पहिला तपाईँ पनि पूजापाठ त गर्नुहुन्थ्यो होला?
गर्थेँ नि।
गर्नुहुन्थ्यो?
अब म दुई ढोका छ, एउटा ढोका बुहारी पोथी, एउटा ढोका पोत्याइन्थेँ, मेरो ढोका पोत्याइन्थेँ। फेरि त्यसरी छुट्याउँथेँ।
छुट्याउँथे।
मैले पूजाआजा चाहिँ सबैतिर गर्थेँ क्या, मैले गरेको कुरो हो।
हजुर। तर जब तपाईँ चर्च जानुभयो, बप्तिस्मा लिनुभयो, त्यसपछि गर्नु भएन?
गरिनँ मैले।
कतिले आमा यस्तो नै भन्छ नि, त्यो बप्तिस्मा दिँदाखेरि कर काखमा लगाएर विभिन्न लोभ लालच देखाएर चाहिँ होइन क्रिस्चियनहरूले बप्तिस्मा दिन्छन् भन्ने पनि गर्छन् मान्छेहरू। त्यो सही हो त? तपाईँलाई त्यस्तो बप्तिस्मा लिँदाखेरि लोभ लालच
अब त्यो पानीमा जाँदाखेरि नि त तपाईँ करले आएको कि रहरले आएको कि आफ्नो विश्वास भएर आएको भएर म सोद्धा नि।
त्यो सोध्नुपर्छ।
सोद्धा है। म आफ्नै म आएको हो हजुर, आफ्नै विश्वासमा आएको हो।
आफ्नै विश्वासमा।
मलाई कसैले फकाएको नि होइन, म जाउँ पनि भने पनि होइन भएर भने मैले चाहिँ।
तर मानिसहरूले चाहिँ विभिन्न लोभ लालच देखाएर क्रिस्चियन बनाए भन्छन् नि त होइन?
भन्छन्।
विभिन्न दोष लगाउँछन्, झुटो आरोपहरू लगाउँछन्।
लगाउँछन्।
आमा त्यस्तो झुटो आरोप कसैले अहिलेसम्म लगाएको छ? त्यसो देख्नु भएको छ?
छैन, छैन। मैले त उनी केही केही कुरा त झुक्किनु पनि पर्छ भनौँ न है।
त्यही त।
अब कहिले चाहिँ अब सकेसम्म चाहिँ झुटो नबोल्नु भनेर भनेको छ।
झुटो नबोल्नु, हजुर।
हो नि त?
हो नि।
झुटो कहिल्यै नबोल्नु भनेको छ भन्न चाहिँ। अब त्यो ऊ फिल्म हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने त्यो यीशुले त्यस्तरी रगत बगाउँदाखेरि आफ्नो ज्यान दिएर हामीलाई बचायो नि त उनले, होइन त?
हो नि। येशूको प्रेम साँच्चै महान छ नि आमा। आमाले येशूको फिल्म हेर्नुभएको है?
हेरेँ मैले, ऊ चर्चमा हेरेँ नि।
चर्चमा पनि हेर्नुभयो?
चर्चमा हेरेँ।
हामीले एकचोटि पहिला स्कुलमा पनि देखाएको थियौँ नि, त्यो बेलामा पनि।
यहाँ पनि देखाएको
त्यो फिल्मले पनि धेरै मान्छेहरूलाई प्रभुमा आउनको निम्ति बाटो एउटा खोलेको छ।
छ।
होइन, एउटा सुसमाचारको काम त्यो फिल्मले पनि गरेको छ। धेरै ठाउँ ठाउँमा आमा त्यो येशूको फिल्म देखाउँदाखेरि धेरै मानिसहरूले चाहिँ प्रभु येशूलाई विश्वास गर्ने मौका पनि पाइराखेका छन्।
हो नि।
प्रभुलाई त्यसमा महिमा भएको होस्। अब आमा केही कुराहरू गरौँ। बाइबलले चाहिँ के भन्छ भने नि आमा, वृद्धहरूको कुरा सुन, बुढापाकाहरूको कुरा सुन, आदर गर भन्छ क्या।
हजुर, हजुर।
किन भन्दाखेरि के मानिसको बुझाइ चाहिँ के छ भने वृद्ध बुढापाकाहरूमा चाहिँ त्यो एउटा अनुभव हुन्छ, त्यो जीवन जियाइको अनुभव हुन्छ।
हो नि।
होइन, जुन चाहिँ पढेर भन्दा पनि परेर जानिन्छ भन्छ नि आमा।
पढेर जानिन्छ। हाम्रो बुढा भन्नुहुन्थ्यो नि, अरूले पढेर जानेका छन्, म परेर जानिसकेँ भनेर भन्नुहुन्थ्यो क्या हाम्रो बुढा।
अब कति आमा हाम्रो यो भिडियो हेर्दै पनि हुनुहुन्छ होला, कति हिन्दू दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ? प्रभुमा आऊ भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
अब म आफ्नो परिवारलाई नै जाउँ भनेर भन्छु भन्न चाहिँ। हाम्रो छोरो चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि, जान्छु म नि, भनेर भन्थ्यो। भन्न चाहिँ ऊ अब गइगयो, छोरो चाहिँ जान्छु भनेर भन्थ्यो क्या। ऊ आएर यहीँकोले पनि गएर भनिन्, त्यहाँ प्रार्थना गरिदिन्। अनि म नि जान्छु, निको हुन्छ भनेदेखि म जान्छु भनेर भन्थ्यो। अब सिद्धिगयो। अब अहिले त्यो छोरो मरेदेखिको मलाई असाध्यै लाग्छ। त्यो लाउने कुरा र खाने कुरा पनि केही राख्नु हुने।
आज धेरै मानिसहरू प्रभु नपाइकन आफ्नो जीवनलाई यत्तिकै बिताइराखेका छन्, होइन? हामी अहिले जति पनि बाँचिरहेका छौँ, हामी सबै निकै भाग्यमानी छौँ, किनकि हामीले प्रभु येशूलाई पाउन पाएका छौँ। हामी मरे तापनि परमेश्वरले हाम्रो निम्ति ठाउँ तयार पार्नुभएको छ स्वर्गमा, होइन? अनि हामीलाई यो विश्वास छ। अनि आज धेरै मानिसहरू छन् आमा, जसले चाहिँ प्रभु येशूलाई पाउन सकेका छैनन्।
छैनन्, हजुर।
होइन? तर प्रभु येशूले आज हामीलाई चुन्नु भएको छ। अरू मानिसहरू तपाईँ के भन्न चाहनुहुन्छ? चर्चमा जानुहोस्, प्रभु येशूमा विश्वास गर्नुहोस् भन्न चाहनुहुन्छ?
अरूलाई भन्छु म, भन्न चाहिँ त जाउँ।
अनि हामीलाई हेरिरहेकोहरूलाई के भन्न चाहनुहुन्छ?
हामीलाई हेरिरहेकोले अब जाउँ, यस्तो के अरे हाम्रो जीवन, हामी यो मुढो मरेर गए पनि हाम्रो ऊ चाहिँ आत्मा चाहिँ ऊ भइरहन्छ अरे क्या भन्छन्।
आत्मा सधैँ, आत्मा कहिल्यै मर्दैन।
मर्दैन अरे भनेर भनिरहेको छ।
र हाम्रो आत्माको सुरक्षित ठाउँ चाहिँ येशूमा मात्रै छ।
ईश्वर मात्रै छ।
आमा, कतिको इच्छा चाहिँ के हुँदो रहेछ भने नि, चर्चमा गएर मेरो रोगहरू निको हुन्छ, अनि मेरो घरको समस्याहरू हटेर जान्छ, मलाई फाइदा हुन्छ भनेर चर्च जाँदो रहेछन्, होइन? अनि चर्च जाँदै गर्दाखेरि चाहिँ कति मान्छेहरू चाहिँ निको नहुने पनि हुँदो रहेछ, कतिले भनेको जस्तो पुरा पनि नहुँदो रहेछ। अनि त्यो आफूले सोचेको जस्तो पुरा नहुँदाखेरि चाहिँ उनीहरू ए चर्च जानु हुँदो रहेछ, अब म चाहिँ फर्किन्छु भन्ने पनि मान्छे हामीले देख्यौँ।
देख्यौँ, हो नि।
है आमा, त्यो गर्नु ठिक छ त?
त्यो गर्नु ठिक छैन। कि जाँदै नजानु, कि गइसकेपछि नफर्किनु भन्छन् नि।
भनेपछि त्यो त एउटा स्वार्थ राखेर गएको जस्तो भयो, होइन?
गए जस्तो भयो, हो नि।
त्यो परमेश्वरलाई खोजेर जानुभन्दा पनि आफू निको हुनको लागि मात्रै गएको जस्तो भयो।
गएको जस्तो भयो।
आमा, तपाईँलाई विश्वास लाग्छ परमेश्वरमा?
परमेश्वर विश्वास लाग्छ मलाई। केही केही भयो भने मलाई, म एक्लै बसेर झ्याल ढोका लाएर अनिखेरि म बसेर प्रार्थना गर्छु, मलाई निको चङ्गाइ हुन्छ, हुन्छ भन्ने भइरहेको पनि छ।
हुन्छ आमा, हुन्छ।
हजुर।
अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले हामीलाई अरू कोही नभए तापनि परमेश्वर हामीसँग व्यक्तिगत रूपमा पनि बोल्ने परमेश्वर
हो नि।
पर आमाले कहिलेकाहीँ परमेश्वरको आवाज सुन्नु भएको जस्तो महसुस त्यस्तो केही गर्नु भएको छ? अथवा सपनामा प्रभु येशूलाई देखाए जस्तो त्यस्तो केही महसुस गर्नु भएको छ?
म केही पनि मैले देखाएको छैन, नदेखाएको। सेतो कपडा लगाएको देखिन्छ भनेर भन्छन्, भन्न चाहिँ।
हजुर, हजुर।
भन्छन् है, मैले चाहिँ देखाएको चाहिँ छैन क्या, नदेखाएको।
यो सबैभन्दा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने नि आमा, म दर्शकवृन्दहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि धेरै मानिसहरू परमेश्वरको आवाजलाई सुन्न खोज्छन्, देख्न खोज्छन्, सपनामा देख्न खोज्छन्, होइन, आफ्नो रोग बिमार निको भएको चाहन्छन्। अनि यो कुरो चाहिँ प्रभु येशूले के भन्नुभयो भने नि आमा, बाइबलमा हामी पाउँदछौँ, धन्य तिनीहरू जसले मलाई देखेका छैनन् र पनि मलाई विश्वास गर्छन्। तिमीहरूले चाहिँ मलाई देखेर विश्वास गर्यौ, मैले गरेको चङ्गाइको कामहरू देखेर विश्वास गर्यौ, तर मलाई जसले नदेखिकन विश्वास गर्छ तिनीहरू चाहिँ धन्यका हुन् भनेर प्रभु येशूले भन्नुभयो। यसको मतलब के भने आमा, तपाईँले प्रभुको आवाज सुन्नुभएको छैन, देख्नु भएको छैन, तर पनि तपाईँ परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ नि त, होइन?
विश्वास छ मलाई।
हो।
रायोको दाना जति विश्वास मात्रै भए पनि कति हुन्छ अरे भन्ने भन्छ नि हामी।
यस, हो त।
अब म अर्थ केही जान्दिनँ बाबु, पढ्न ओर्न मैले केही जानेको छैन। चुरोट खानु हुँदैन, जाँड रक्सी खानु हुँदैन भनेर त्यो चाहिँ सुनेको छ, झुटो बोल्नु हुँदैन भनेर सुनेको चाहिँ छ। मैले जाँड रक्सी र यो चुरोट चाहिँ खानु चट्टै त्यही कुरा चाहिँ छोड्दिनँ।
ए, जबदेखि चर्च जानुभयो? ए, पहिला खानुहुन्थ्यो तपाईँ?
पहिला खान्थेँ नि त।
पहिला चर्च जानुभन्दा अगाडि जाँड पनि खानुहुन्थ्यो?
खान्थेँ। घर आएर जाँड पनि खाइन्थ्यो, रक्सी पनि खाइन्थ्यो, केही हुँदैन।
अनि चर्चमा गइसकेपछि छोड्नुभयो?
अनि चट्टै छोडेँ मैले।
चर्चको मान्छेहरूले छोड्नुपर्छ भनेर सिकाए कि जबरजस्ती गरे कि आफै इच्छा लगाएर छोडिदिनु भयो?
आफै इच्छा लाएर छोडिदिएको हो नि। चुरोट खानलाई म चुरोट कति पनि बेलुका भात खाएँ, अनि तिनवटा चुरोट खाएँ क्या, तिनवटा चुरोट खाएँ। अब भोलिदेखि म के अरे बत्तीसम्म नुहाउनु जाने भनेको छ, मलाई अबदेखि खान मन नलागेको छ है भनेर मैले भनेको नभन्दै भोलिपल्ट बिहान गइयो उहाँ गोदावरी गएर हामीले बत्तीसम्म नुहाएको।
नुहाउनु भयो। त्यस पछाडि खानु भएन?
त्यहाँदेखि अनि खाएकै छैन।
त्यो मन पनि लागेन आमा?
मन पनि लागेन।
कति वर्षसम्म खानुभएको थियो आमा लगभग तपाईँले?
म खाएँ हुँदा मैले अब कति, म यहाँ आउँदाखेरि नै 40 वर्ष, 40 साल कि त हुन्थ्यो कारी।
ए।
कारी 40 साल।
अब यसै पनि तपाईँ 91 वर्षको हुनु भइसकेको छ, होइन?
हजुर।
हाम्रो निम्ति प्रियजनहरू जति तपाईँहरू हेर्दै हुनुहुन्छ, हाम्रो निम्ति यस्ता आमाहरू बुबाहरू हाम्रो माझमा हुनु, हामीसँग हुनु चाहिँ हाम्रो निम्ति एकदम सौभाग्यको कुरा हो।
हो नि बाबु।
होइन आमा?
हो बाबु।
आमाको जीवनमा परमेश्वरले त्यस्तो केही अचम्मको काम गर्नुभएको त्यस्तो केही घटनाहरू तपाईँलाई थाहा छ?
त्यस्तो घटना
जस्तै तपाईँ बिरामीहरू निको पार्नु भएको, तपाईँको मनमा शान्ति दिनुभएको।
अब शान्ति, धेरै शान्ति नि बाबु।
परमेश्वरमा गएर साँच्चै शान्ति हुन्छ आमा?
शान्ति त हुन्छ त नि। अब निद्रा नलागे पनि उठो, बसो, प्रार्थना गरो। अनिखेरि प्रभु मलाई यस्तो भएको, मलाई यो छुटकारा दिनुहोस् प्रभु भनेर भन्छु म। अनि भइ पनि रहेछ नि, अहिलेसम्म भएको नि छ बाबु।
आज थाहा छ आमा, मानिसहरू यो शान्ति पाउनलाई नि यति भट्केका छन्, कहाँ गएर शान्ति हुन्छ होला? कोही जङ्गलमा जान्छन्, कोही त आजभोलि त आमा होइन, ठुला ठुला होटेलमा गएर एक्लै बस्छन् मानिसहरू, होइन, जङ्गल जस्तो, अनि त्यो फुलै फुल रोपेको त्यो बगैँचाहरूतिर गएर समय बिताउँछन् क्या, मनमा शान्ति पाउनको निम्ति।
शान्ति पाउनको निम्ति।
तर मानिसले साँचो शान्ति चाहिँ अहिलेसम्म पाएकै छैनन्।
छैन।
एकछिनको लागि शान्ति पाएको जस्तो हुन्छ, तर पछि फेरि घरमा आउँदाखेरि त्यो शान्तिले काम नै गर्दैन। तर तपाईँहरूलाई म एउटा जानकारी दिन्छु, आमा कति वर्ष भयो आमा तपाईँ एक्लै बस्नु भएको?
म एक्लै बसे भयो नि, अहिले बुढा खसेर त कति वर्ष भइसक्यो।
भयो है। जस तपाईँ जब चर्च जानुभयो त्यस पछाडि तपाईँ शान्तिमा हुनुहुन्छ?
शान्ति, मलाई धेरै नै शान्ति, आनन्द छ। रात जानु कतै जानु पाइएन।
होइन, भन्न खोजेको चाहिँ के भने तपाईँ एक्लै हुँदाखेरि पनि, तपाईँ जहाँ गए तापनि त तपाईँको मनमा त शान्ति छ नि।
छ नि, मनमा शान्ति छ बा।
यो शान्ति नै ठुलो कुरा हो, किनकि परमेश्वरले शान्ति दिन्छु भन्नुभएको छ नि त, होइन?
मेरो हातमा राखिदिया भनेर भन्नुभएकै छ नि उहाँ, होइन?
हो।
होइन त?
चिन्ता फिक्री मेरो हातमा।
चिन्ता फिक्री मेरो हातमा राखिदिया भनेर भन्नुभएको छ नि उहाँले।
आमा, त्यस्तो कुनै एकदमै ठुलो रोग त अहिलेसम्म त्यस्तो लागेको छैन है?
छैन मलाई।
यो पनि त आमा परमेश्वरको कृपा हो नि, थाहा छ?
हो नि।
यो नि परमेश्वरले बचाउनु भएको हो नि।
बचाउनु भएको हो।
थाहा छ आमा, सब कुनै न कुनै मानिस, सबै मानिसको जीवनमा नि परमेश्वरले त्यो योजना राखिदिनु भएको हुन्छ कि।
हजुर। हो।
हामी त्यो बुझ्न खोज्दैनौँ। हामी स्वस्थ हुनु पनि परमेश्वरको योजना हो। होइन आमा? आज तपाईँको सँगैको साथीहरू तपाईँसँग छन् त अहिले कतिजना त बिति पनि सक्नुभयो होला।
मेरो छोरी त कति सातवटी छोरी, म एउटा छु बाँकी।
सातवटा छोरीहरूमा?
सातवटी छोरीमा म एउटी मात्रै छु बाँकी, म साइली। अब हाम्रो सातवटी छोरीमा म एउटा मात्रै बाँकी छु। हाम्रो छोरीहरू भन्छन्, अब त्यतिका दिदीबहिनीहरूमा आमा एउटा हुनुहुन्छ भन्छन्, भेट्न आउँछन्, गर्छन्।
भनेपछि आमा यो उमेरमा पनि मजाले हिँड्न पनि सक्नुहुन्छ।
अहिलेसम्म अहिले म हिँड्दैछु भन्छु। अब अरू भन्छन् के भनेदेखि यो धेरै बुढाबुढी भएर बाँच्नु नपर्छ भन्छु म। यो बाँचे राम्रो नि त, आजसम्म हिँड्नुहुन्छ, दौरो टेकेर हिँड्नुभएछ। परमा गएर तपाईँले प्रभुले कति भएछ, राम्रो भएछ भनेर भन्छन् क्या मलाई।
हो नि आमा। भनेपछि आमा अहिले 91 वर्ष लाग्नुभयो, होइन?
91 लाग्यो।
यो उमेरसम्म पनि, अहिले आजको दिनसम्म पनि मजाले हिँड्दै हुनुहुन्छ, शान्तिमा बसिराख्नु भएको छ।
हिँड्दैछु, हजुर।
कुनै त्यस्तो ठुलो रोग बिमार छैन। आज तपाईँभन्दा कम उमेरका कति तपाईँको साथीहरू त छैनन् होला, छन् आमा?
छैनन्, छैनन्।
यो गाउँमा पनि छैनन् है?
छैनन्।
हाम्रो गाउँमा म मात्रै हो बुढी मान्छे त, कोही पनि छैन।
अनि यो चाहिँ साँच्चै यो चाहिँ माथि परमेश्वरको एउटा योजना, आशिष तपाईँको जीवनमा हो आमा।
हजुर।
अनि यसमा चाहिँ हामीले सम्झिनुपर्छ, यसको लागि चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमा अहिले पनि प्रार्थना गर्नुहुन्छ है?
म गर्छु बाबु, राति निन्द्रा लाग्दैन, उठ्छु बस्छु, अनि के अरे घुँडा सके घुँडा टेक्न सक्दिनँ, घुँडा मारेर चाहिँ बस्नै सक्दिनँ म त।
ए।
अनि यसरी बस्छु।
हजुर।
र अनि फेरि प्रार्थना गर्छु। यो टाउको दुखो, कान दुखो, यो दाँत, यो गिजा सुन्निएर यो के अरे दाँत झिकेको मैले, दाँत फुकालेको, तिनवटा दाँत एकै दिन फुकालेको, त्यो गिजा सुन्निएर दुखिरहेछ कि अहिले। हिजो अस्ति पनि यो सुनसुनाउँदै भन्दै गरेँ क्या मैले।
प्रार्थना गर्दै गर्नुभयो।
तपाईँलाई गाह्रो भयो खुट्टा तल राख्नु न त, गाह्रो भएको भए।
हजुर।
गाह्रो भयो भने खुट्टा तल राख्नु न त।
भन्नु न।
रायोको गेडा जति मात्रै विश्वास भए पनि कति हुन्छ अरे भन्छन्।
हो नि।
भन्छन् अब वचनमा है।
वचनमा छ, हो नि। हो नि। कतिजना हुनुहुन्छ होला होइन, जसलाई पढ्न लेख्न आउँदैन, उहाँ आमालाई पनि आउँदैन, आमा आउँछ त?
मलाई आउँदैन।
तर पनि तपाईँले चर्चमा भनेको वचन सुन्नुहुन्छ, मनमा राख्नुहुन्छ।
सुन्छु, मनमा राख्छु। त्यो के अरे वचन भन्ने बेला हामी उठेर हिँड्नु हुँदैन अरे के, उठेर बाहिर यसो जानु गर्नु हुँदैन।
हुँदैन, हुँदैन। तर आज हजुर।
अनि त्यो उसमा चाहिँ म मनमा चाहिँ राख्न सक्दिनँ के म।
त्यो वचनलाई कण्ठ पार्नु।
वचनलाई कण्ठ गर्नु चाहिँ म सक्दिनँ भने। अनि त्यो बिर्सिहाल्छु क्या, बिर्सिहाल्छु। अहिले उहाँ के अरे राम कहाँ सङ्गति छ भनेर भन्छ, उसले हाम्रो के अरे सङ्गीताले रामका बुढाबुढी नै आएछन् भनेर भने। र अनि त्यहाँ आएर हेरेको ताल त लगाइरहेको छ।
ल हुन्छ, हामीले केही मिठो कुराकानी गऱ्यौँ। हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब गरिदिनु होला। अब हामी चाहिँ अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। सबैलाई जय मसीह।
जय मसीह।